शब्दहरू आफैमा शक्ति हुन्। शब्दहरूसँग भाव छ, क्रोध छ, करुणा छ, घृणा छ, प्रेम छ, झुट छ र सत्यता पनि। कसैलाई गाली गर्दा होस् या मायाले पुकार्दा, ठुलो आवाज र मधुर स्वरले मात्र हुँदैन, शब्दमा पनि उत्तिकै तागत हुनुपर्छ। यस्तै कसैका लागि शब्दहरू कोर्न मन आतुर हुन्छ। हुन त कुनै पनि कुरा यति राम्रो लाग्छ कि बयान र वर्णन गर्न पनि शब्दहरू कम हुन्छन्। यस्तै सुन्दर कुराको वर्णन गर्न मेरा औँलाहरू आतुर छन्, तर शब्दहरू बेखबर छन्। तर पनि लेख्न मन लागेपछि लेख्नै पर्यो। धेरै बेरको चिन्तनपछि पहिलो पटक कसैका लागि शब्दहरू कोर्दैछु र सुरु गर्छु तिमी नामको कविता। तिमी सदाबहार गीतकी सुमधुर अन्तरा हौ, वेदना र खुसीको एउटा मिठो संयोग हौ। प्रेमभावले हेरिरहेका ती आँखाहरूमा झल्किरहेछन् चञ्चलता अनि कोमलता पनि। लाग्छ तिमीलाई स्वयं इन्द्रेणी आएर सिँगार गर्छ। तिमी बगैँचाकी सुन्दर फुल हौ, तिमी यो मनकी राजकुमारी हौ, जितपछिको मूल्यवान उपहार हौ, कसैले कोर्न नसकेको भेन्चीकी मोनालिसा हौ, गोर्कीकी आमा हौ, देवकोटाकी मुनामदन हौ। वेद पुराण र शास्त्रहरूमा वर्णन गरिए जस्तै बत्तीसै लक्षणले युक्त भएकी, बाघको जस्तो कम्मर भएकी, मृगका जस्ता नयन भएकी मेरा लागि मेरी देवी हौ तिमी। साँच्चै प्रिय, यो रूप रङ्ग र हैसियत नभएको एउटा पागल कविले लेखेको तिमी सुन्दर कविता हौ। मेरा शब्दहरूले सत्यता बोक्लान् या नबोक्लान्, तर मनका भावहरू सत्य हुन्। यदि सत्यता बोकेर लेखेको कुरा सत्य नै हुन्छ। मलाई विश्वास छ मेरा शब्दहरूमा सत्यता छ, मेरा भावहरूमा निश्चल प्रेम छ।